नमस्कार सम्पूर्णलाई। आज चाहिँ म हाम्रो हजुरबुवा मानबहादुर राई, उहाँ चाहिँ 77 वर्षको उमेर हुनुहुन्छ। आज संयोगवश उहाँसँग भेट भयो। त्यसो भएको कारणले म बाजेसँग दुई चार शब्द हजुर समक्ष अलिक समय बिताउनका लागि मैले जमर्को गर्दै यो आजको मैले भिडियो कैद गरेको छु। ल पिसा।
नमस्कार, मेरो मानबहादुर राई हो। घर पनि मेरो यही महापट्टि हो।
यसो नै। हजुर बाजे, पछि भनेपछि तपाईँको 77 वर्षको उमेर पुग्नुभयो नि?
77।
बाजे, त्यो बेला तपाईँले कसरी घिउ माना भेट्नुभयो मानाको?
मैले मानाको खासै खासै मैले भेटाएको खरुवा घिउ 2 रुपियाँ, नुहाउने घिउ यसरी मैले भेटाएको मैले हो, यही जिउ हो।
हजुर। ए।
लाइना भैँसी बेच्ने मै हो।
हजुर, कसरी बाजे बेच्नुभयो?
400 किन्दाखेरि पनि 400, बेच्दा पनि 400। लाइना भैँसी।
हजुर।
खोइ यो अहिले मैले बोलेको कुरा चाहिँ यो पाग्रा झुटो हुन्छ हुँदैन त? झुटो। यो बुढाले बोलेको कुरा झुटो भएर भन्छ। तिम्रो बुझ्नेले भन्छ, नबुझ्नेले भनिहाल्छ के।
हजुर। अनि बाजे हजुरको दौतेरी अब त सबै, ए, साउली बाजे अलिक जेठो रहेछ नि?
मभन्दा लाफा भन्दा पनि जेठो।
ए, त्यो त। ए, अहिले त बाजे सबै यताको बाटो सुविधा भयो है, त्यो पालाभन्दा अहिले निकै परिवर्तन भयो नि हाम्रो गाउँठाउँ।
हो, थुप्रो नै भयो उहिलेभन्दा।
हजुर।
हेर, उहिले त कता जङ्गल फाँड्दै फाँड्दै हिँड्नुपर्ने थियो, यत्रो जङ्गल फाँड्नु। अब तपाईँहरूको पाला नानी हो, रोड पनि खन्यो, गाडी पनि ल्याउनु भयो।
हजुर।
गाडी पनि हिँड्नु पाइयो।
हजुर।
म पैदल रमे धेरै हिँड्छु पनि तर पाइयो होइन।
हजुर।
यसो बेला अब पैसा हुनेले जहीँ जाने पैसातिर हेर्नु पाइयो, हिँड्नु पाइयो।
हजुर।
तर पैदल हिँड्यो भने यो पालामा यो ठाउँमा यस्तो थियो।
हजुर।
यो ठाउँमा बिछाउन परेको थियो।
हजुर।
हेर्दै गइन्छ, गाडीमा गएपछि त्यस्तो कहाँ पाइयो र, होइन?
हो नि बाजे। ए बाजे, अनि पहिला त हाम्रो गाउँ त साह्रै दुःख थियो है, अहिले पो अलिक बिजुली बत्ती सबै आयो होइन?
हाम्रो गाउँ जतिको दुःखी त कुन त अन्त त कस्तो थियो।
हजुर।
हामी नै हो गिठा खाएर, भ्यागुरो खाएर, हुने जाँगर हुने त्यो पाङ्रा उसिनेर खाने जिउ यही हो।
ए, हजुर।
गिठा भ्यागुरो खाएर जिउ बच्ने हाम्रो हो।
हजुर।
त यसो थियो भने कति पानी पर्छ, कसरी उमार्नु पर्छ, कसरी बनाउनु पर्छ भन्छ।
हजुर।
बनाउने मान्छे नै हामी नै हौँ। तर तिनीहरू रहेछ जानेदेखि तिनीहरू औषधि रहेछ।
हजुर।
त्यस्तो चिज खानुको धेरै आयु हुँदैछ, होइन?
ए, हजुर।
यस बेला यी तेल राम्रा राम्रा बनाउँछ, अब के बनाउँदैछ, होइन?
हजुर।
जस्तो कि ताजा बनेको आफ्नो हातले बनाएको घिउहरू अथवा छरेका तोरीका तेलहरू खाँदा राम्रो हुँदो रहेछ। यसलाई खोल्दा राम्रो राम्रो हेऱ्यो, होइन?
हजुर।
छैन त्यहाँ केही त्यसको भिटामिन, जम्मा त्यहाँ किटाणु भएको हुन्छ।
हजुर।
यसमा चामल पनि किटाणु नै छ, त्यसले सबै कुरोमा।
हजुर। हजुर।
र अब नानी, कति भुक्छौँ, अब त आइसक्यो हाम्रो पालो पनि झन्डै झन्डै। हेर त अब, यो गाउँमा हेर अब माथि तिम्रोको अब कहाँ कहाँ पर्छ, के भन्छ, भुप्जे देउपा जेठोसम्म चाहिँ हाम्रो।
दौतेरी।
भुप्जे देउपादेखि साउली बुढो हो। साउली लाफा, लाफादेखि केदार छ।
केदार।
केदार छ। साउली पनि अलिक जेठो नै हो केदार। केदार मन्त्रीको लाफा छ। लाफा मन्त्रीको म बता बता।
छैन पो होला है?
छैन होला।
अनि बाजे, साउली बाजेसँग अस्ति कुरा गरेका थियौँ कि हामीले।
हजुर।
काङ्ग्रेसी पहिला आउँदाखेरि तपाईँले अलिअलि काङ्ग्रेसीको नीति पनि भेट्नुभयो नि?
भेटियो त।
है?
अलिअलि भेटियो।
तपाईँ जन्मेपछि तपाईँलाई थाहा पाउँदा कुन कुन काल पो आयो? काङ्ग्रेसी शासन पनि आयो।
काङ्ग्रेसी शासन आयो।
हजुर।
अनि अरू खोइ के के पार्टी आयो खोइ। यसो बेला तिम्रा पुर्खौले गन्छौरो सबै कुरो आउँदा छैन।
हजुर।
हामीलाई जति नेपाली आयो, नेपाली काङ्ग्रेस त्यति नै हो। हाम्रो पालामा चाहिँ पहिले यो चुनाव आउँदै थिएछ।
हजुर।
दुर्जति तीन सरकार, दुर्जति मुर्दाबाद अरे। ए डाँडा, यसो भए मायामा, उसलाई त कागज बेरेर के, लगाएर डाँडै डाँडामा
ए, हजुर। हजुर। हजुर।
फलाकिन्थे।
हजुर।
तर यो नेपाली काङ्ग्रेस जिन्दाबाद, राणा शासन मुर्दाबाद भन्दै ऊ डाँडै डाँडा यसरी गर्दै थिए।
हजुर।
7 सालमा काङ्ग्रेसको उल्हुल चल्यो, काङ्ग्रेसको पार्टी 7 सालमा म वर्षको थिएँ होइन, के थाहा पाउने र।
हजुर, सानै हुनुहुन्थेछ। हजुर। अनि त्यसपछि एमाले सरकार आयो। एमाले
एमाले आयो त एमालेदेखि त खै अरे के
होइन नि, होइन, अलिकति द्वन्द्व मचाउँदै आउने पार्टी भनेको कहाँ एमाले त त्यति के अरे ऊ थर्काएन होला, अशान्ति त ल्याएन होला, बरु माओवादीले चाहिँ जनयुद्ध भेटायौँ नि बाजे।
भेटाएछ।
माओवादी जनयुद्ध मैले पनि भेटेँ होइन।
हो हो
अनि त्यसो भएको कारणले बरु अलिकति काङ्ग्रेस अराजकभन्दा माओवादीले परिवर्तन पनि ल्यायो होइन,
ल्यायो त, देखाउँदैछ पनि।
देखाउँदैछ, सुविधा पनि त देखिँदैछ नि होइन बाजे? त्यही त। अनि म यसो हेर्छु, अनि एमाले पार्टीले गरेको योगदानको कुरा गर्छ, उसले वृद्ध भत्ता नेपालको राष्ट्रको झिकुटी नै देखाएको हो नि होइन बाजे?
हो
उसले के यसो ज्यान मारेर उसले केही परिवर्तन गर्ने त केही गरेन नि, गरेन नि होइन बाजे?
गरेन गरेन।
त्यही त।
माओवादीले के के गर्यो?
हजुर।
माओवादी भनेको अरूले त गरे, तर उसले आफ्नो ज्यान पनि माया मारेर निसन्तान भनेर कस्तो राजा पल्टाइदियो, शासन पनि नियम पनि बनायो होइन।
माया मारेर। हजुर। पल्टाइ हो, बनायो, हो हो। अनि अहिलेको नीति चलिरहेछ होइन बाजे?
त उसको नीति चलेको यतिखेर।
उसले परिवर्तन गरेको नीति चलिरहेछ। त्यही त बाजे।
अरूले गरेको खै चलेको छ?
छैन छैन बाजे। अनि त्यो बेला नि बाजे बनाए।
नाम त एमाले बनाए, तर भोलि पर्सि त भविष्यमा बनाउने त हो
अनि बाजे हजुर।
कम्युनिस्ट।
अनि त्यसपछि बाजे त्यो बेलाको अघि गिठा भ्याकुरको कुरा गर्नुभयो नि बाजे, कतिको बाक्लो मात्रामा पाइन्थ्यो, अहिले त पाउनै छोडियो त।
यसो छ नानी, त्यो खाना गरियो भने नखाँदो रहेछ, फैलाउँदो रहेछ होइन।
हजुर हजुर। ए हजुर
यो खालो प्रयोग गर्नु छोडियो, त्यहाँदेखि यसो यसो भएर बिरुवा आफ्नै त्यसले छोड्यो है।
हजुर। त्यो त बिरुवा देख्न अलिक कम कम छोडियो बाजे, पहिला जस्तो छैन।
खै जङ्गलैमा अब यसो त्यो त गोडी हुँदो रहेछ र पो फल लाग्दो रहेछ।
हजुर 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 हजुर।
अब गोड्नै छोडियो, खन्नै छोडियो, त्यहाँदेखि मासियो के।
बाजे त्यही त। अनि तपाईँको बेलामा तपाईँको हाइट जम्मा कति फिट थियो बाजे?
हाइट मेरो खोइ 5 फुट त म गतिलो थिएँ, अझै पनि छु नि होला।
होइन, तपाईँ त बाजे मैले अधिकांश देख्दाखेरि लगभग 6 फिटको हाराहारीमा हुनुहुन्छ कि जस्तो क्या।
5.5 त पक्कै नै थिएँ।
हजुर
वेट त त्यहाँ पनि 62 किलो छु।
हजुर। 77 वर्षको उमेर हुनुहुँदा बाजे तपाईँलाई अहिलेसम्म रोग त कुनै लागेको छैन नि?
खै नलागेको फोन मात्रै लाग्यो, त्यति नै हो।
हजुर। त्यो पनि निको हुनुभयो नि बाजे?
साह्रै त भएको छैन, तर अहिले फेरि भेटाउँछ उसले बाटले भेटाउँदैछ।
ए बातले त बाजे, त्यो त खानेकुराहरू अर्ग्यानिक हुँदैन कि।
र यी अहिले यी त्यहाँ दबाई सुनाएको छ, त्यो दबाई खनेर ल्याउनु पनि गएको।
हजुर। ए ए ए ए दबाई बाजे? ए
उसो चाहिँ त्यो यसो सोच्दा झ्यापाउने के लजाउने त्यो त्यहाँ देखेको छु।
हजुर, लजावन्ती। अँ अँ लजावन्तीको जरा पनि औषधि हुन्छ भनेको छ बाजे।
लजौँतीको जरा अरे खनेर ल्याएर कुट्नु अरे, कुटेपछि बिहान बेलुका खाने भनेर सुनेको थिएँ।
हजुर हजुर। त्यसलाई नि बाजे खानेको तरिका जस्तो नि पानीमा भिजाएर नि त्यसको रस चुस्नु क्या, कुटेर पानीमा भिजाउनु, अनि त्यसपछि त्यसको रस चाहिँ बिहान बेलुका ठ्याक्क मिलाएर बाजे।
अरे।
त्यो हो, मैले पनि भुलेको रहेछु, अलिअलि थाहा थियो। अनि बाजे तपाईँको त्यो पालामा त्यत्रो हाइट हुनुभएको बाजे, तपाईँको पालामा लाउरे तपाईँ हुनु भएन नि?
रहरै गरिएन, रहरै गरिएन।
ए हजुर हजुर
यसो रहेछ नानी, अलि घरमा एक महिना खानुको दुःख थिएन, सुख थिएन।
हजुर हजुर
अब आमाबाउको पाला, दाजुहरूको पाला थिए, काइला दाजु लाउरे थिए।
हजुर हजुर
काइला दाजु भन्थ्यो, ल त नानी म नपढेको दुःख पाउँदैछु है, तर म पढेँ भने म भर्ती गराउँछु,
हजुर हजुर
पढ्नुपर्छ। के उसको भाइ के यसरी गएको गर्ने, यसरी रोक्छ के अरे खो खाने, लाउरे बेच्नु भन्दा केही रहरै छैन, यसरी पुग्छ भने यी आज पनि चाखिने छैन यी।
हजुर हजुर। ए होइन, ठिक छ बाजे। तपाईँ लाउरे हुनुभयो त बाजे यता गाउँघरमा कहाँ देखिन पाउनुहुन्थ्यो र?
के गर्नु किन बा, तर पनि यतिखेर वृद्ध अवस्था भयो माइला, यसले यो बुढोले काम गरेर खान सक्दैन है भन्ने हिसाब किताब राखेर अब सबै तपाईँले जनाउनु बताउनु भयो।
हजुर हजुर। ठिक छ बाजे। हजुर हजुर
यो बुढो यो गाउँको यस्तो, यो गाउँको यस्तो भनेपछि यो काम गरेर खान सक्दैन भने वृद्ध भत्तासम्म खान पाइँदैछ। त्यसरी तास जुवा खेलिन रन्डी बाजी गऱ्यो भने 12,000ले 4 महिना मजाले पुग्दैछ नानी। अब तास खेल्यो, रक्सी खाइयो, अनेक अनेक गऱ्यो भने त के पुग्छ र, होइन?
पुग्दैन रहेछ। हजुर। ए ठिक छ बाजे, ल तपाईँसँग भलाकुसारी भयो।
हजुर।
मैले सम्झनाको मैले राख्नलाई नि बाजे।
हजुर।
ल बाजे, अब तपाईँ अलिक चाँडै निकाउनुहोस्। यस्तो तपाईँ हस्पिटलको औषधिहरूभन्दा यसरी जडीबुटी प्रयोग गर्नुभयो भने तत्काल देखिँदैन, तर अलिक धेरै बेरसम्म काम गर्छ, तर मजाले फेदैदेखि चाहिँ जर निर्मूल पार्छ क्या।
हजुर, हजुर।
हजुर। लु बाजे, अब दुःखको कुराहरू त धेरै छ, मैले धेरै बाजेहरूसँग पनि दुःखको कुराहरू मैले समावेश गरेको छु, होइन? अब त्यसो भएको कारणले बाजे, म तपाईँलाई समग्रमा यति बोलिदिउँ बाजे। तपाईँलाई धेरै धेरै धन्यवाद। चाँडै निको हुनुहोला, यसरी नै सदाभर बाँचिरहनु होला, हामी सुन्न पाऊँ, देख्न पाऊँ बाजे।
बाँच्नै छ, बाँचिन्छ होला।
हजुर।
र पनि हामी चाहिँ बाँच्छौँ, तिमीहरू पनि बाबु हो।
हजुर।
हाम्रो आशिष भनेको कुरा लागोस्।
लागोस्। हजुर।
केही तिमीलाई घुन पनि नलागोस्, शत्रु पनि नलागोस्, दिन पनि नलागोस्।
हजुर। हजुर।
तिम्रो पनि गरी खाने हुनु।
हजुर बाजे।
हामी चाहिँ अझ वृद्धावस्था हुनु।
हजुर।
तर यसो दुःख नपरोस्।
हजुर।
सबले गरी खानुको लागि जन्मेको हौँ।
हजुर।
छिट्टै मरिजाने, छिटो रोग लागेर अनि गरेर होइन कि गरी खाने हुनु।
हजुर। हजुर बाजे।
अभागी नहुनु, भागी नहुनु।
हजुर।
सबैले छि नभनुन्, हाई भन्ने हुनु।
हजुर। हजुर।
त्यसरी माइला।
हस् बाजे, हस्। हुन्छ बाजे। लु बाजे, अब यसरी तपाईँ र मेरो सम्झनाका लागि मैले यसरी राखेँ है बाजे।
ल, ल, हस् है।
हुन्छ, ल, हस् बाजे। लु बाजे, हस्।
म एकछिन जान्छु है।
हस् बाजे, हस् बाजे।